पत्रकार महासङ्घ सुनसरी सभापति, सुनसरी शाखा सभापति ऋषि जनक ऋषि राई सर, उपस्थित सम्पूर्ण आदरणीय पत्रकार महानुभावहरू, इलाका प्रहरी कार्यालयले अब संयोगवश म यस कार्यालयमा कार्यालय प्रमुखको रूपमा हाजिर भएको पनि 3 महिना भुक्तान हुँदै गएको रहेछ। म फागुनको 1 गते यहाँ हाजिर भएको थिएँ। हामीले अपरेसनको सन्दर्भमा केही भर्खरै अपरेसनको सन्दर्भमा केही आपराधिक गतिविधिमा संलग्न आपराधिक एउटा घटना हात हतियार सहितको मानिसहरू पक्राउ गरेको विषयलाई सन्दर्भ पारेर केही कुरा हामीले यहाँहरूसँग सम्प्रेषित गर्ने, सूचना सेयरिङ गर्ने, प्रेसमिट गर्ने भन्ने तालुक कार्यालयको निर्देशन समेत अनुसारको एउटा उपस्थित गरेर म पढेर सेयर गर्छु। र बाँकी त्यस पछाडि यहाँहरूसँग केही थोरै इन्टरेक्ट गरे पनि अनुसन्धान प्रयोजनको लागि चाहिँ उहाँहरूसँग सामान्य अब परिचयको हिसाबले जानकारी दिनुभन्दा बाहेक चाहिँ अनुसन्धान प्रयोजनलाई असर नपर्ने गरी एकदमै सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु। फेरि पनि नमस्कार। जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 17 बस्ने हुकमेन जिमीले आफ्नै घर कोठामा हात हतियार लुकाई छिपाइराखेको छ भन्ने विशेष सुराकीको आधारमा, सूचनाको आधारमा भनौँ, 2080 1 महिना 31 गते रातको अन्दाजी 9:30 समयमा इलाका प्रहरी कार्यालय धरान र कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको रिटको संयुक्त टोली खटिजाँदाखेरि प्रहरीले जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 17 डाँडाघोपा बस्ने हुकमेन जिमीले घर कोठामा ल्याइराखेको हात हतियार पेस्तोल निजकै भाइ दीपक जिमीले घरबाट पछाडि पश्चिमतर्फको सर्दु खोला नजिक झाडीमा लुकाइ छिपाइ राखेको अवस्थामा विवरण नखुलेको पेस्तोल थान एक फेला पारेको र उक्त हात हतियारको बारेमा निजहरूलाई सोधपुछ गर्दाखेरि सो जति कुरा त्यहाँ भयो सो बाहेक चाहिँ थप एक थान पेस्तोल समेत जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 15 बस्ने रोहित राईलाई राख्न दिएको छौँ भन्ने सूचना खुलिसके पछाडि सोही दिन निज रोहित राईको घर कोठामा खानतलासी गर्दा निज रोहित राई सुत्ने कोठाको उत्तरतर्फको बक्स पलङको पश्चिमतर्फको खुट्टापट्टिको भागमा डसनामुनि लुकाई छिपाई राखेको अवस्थामा मेड इन इटली लेखेको स्वचालित हतियार समेत थान एक गरेर जम्मा 2 थान हतियार फेला पारेको हुँदाखेरि उक्त हात हतियार बरामद गर्यो अपरेसनमा खटिएको टोलीले र बरामद भएको 2 थान हतियारसँगै निज तिनैजना मानिसहरू हुकमेन जिमी, दीपक जिमी र रोहित राईलाई पक्राउ गरी निजहरू उप मुलुकी अपराध संहिता 2074 को परिच्छेद 6 को हात हतियार तथा खरखजाना सम्बन्धी कसुर अन्तर्गत सम्मानित सुनसरी जिल्ला अदालतबाट दिन 5 म्याद थप गरी अनुसन्धान अगाडि बढिरहेको।